हेलो फ्रेन्ड, तपाईलाई स्वागत छ न्यू टेक्नो च्यानल। आज म तपाईलाई बताउने वाला छु कि पढेको कुरा याद राख्ने विद्यार्थीले के गर्ने र पढेको कुरालाई धेरै समयसम्म याद कसरी गरेर राख्ने। अहिलेको समयमा हामीले जति पढे पनि वा जति घोके पनि हाम्रो दिमागमा त्यो कुरा लामो समयसम्म हाम्रो दिमागमा रहँदैन। विद्यार्थीहरुमा यो प्रमुख समस्या हो। पढेको कुरा पछि नसम्झिने वा बिर्सिने हुनाले विद्यार्थीलाई पढाईदेखी नै दिक्क लाग्ने हुन्छ। हामीलाई आफुले पढेको कुरा दिमागमा रहनमा हाम्रो पढ्ने तरिकामा पनि भर पर्छ। खानपिन भन्दा अगाडि हाम्रो पढ्ने तरिका कस्तो छ, हामी कुनै पनि किताब कसरी पढिरहेका छौँ, त्यसले हामीले पढेको कुरा दिमागमा रहिरहन कि नाई त्यसमा फरक पर्छ। केही तथ्याङ्क अनुसार मैले 10वटा टिप्स बनाएको छु। 10वटा कुरालाई फलो गर्नु र तपाईले धेरै समयसम्म याद राख्नुहुन्छ। 1 नम्बर, अन्डरलाइन गरेर राख्ने, आफ्नो नोट आफै बनाउने, लेख्ने पूर्वाभ्यास अभ्यास गर्ने, सर्टकट बनाएर पढ्ने, प्रयोगमा ध्यान दिने, प्रश्नमा गर्ने, साथीहरूसँग पर्याप्त छलफल गर्ने, सिम्बल दिने, टाइम टेबल बनाउने, चार्ट बनाएर पढ्ने। यी कुराहरूलाई फलो गर्नु, तपाईले धेरै बेरसम्म पढ्न सक्नुहुनेछ। सबभन्दा अगाडि अन्डरलाइन गरेर पढ्ने। कतिपयको बानी पढ्दै अन्डरलाइन गर्ने हुन्छ। त्यसो गर्दा अर्को पटक आफूलाई चासो लागेको विषय खोज्न सजिलो हुन्छ। परीक्षा दिने केही दिनअघि अन्डरलाइन गरेको विषय दोहोऱ्याउँदा सम्झन सजिलो हुन्छ। 2 नम्बर, अब आफ्नो नोट आफै बनाउने। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गर्छन्। आफैले नोट बनाउँदा सम्झन सजिलो हुन्छ। शिक्षकले भनेको केही पोइन्टको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने विधि सजिलो हो। आफूले लेखेको कुरा प्राय बिर्सिँदैन। 3 नम्बर, लेख्ने प्रयास। पढेर एकैचोटि परीक्षामा मात्र लेख्न बानीले राम्रो नतिजा आउँदैन। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा 3 चोटि अभ्यास गर्दा सजिलो हुन्छ। घरमा पहिला नै प्रश्न बनाएर अभ्यास गर्दा राम्रो हुन्छ। 4 नम्बर, सर्टकट बनाएर पढ्ने। कतिपय फर्मुलाका बुँदा लामो र दिक्क लाग्दा हुन्छन्, सम्झन अप्ठ्यारो हुन्छ। इतिहास, विज्ञान, अर्थशास्त्र, गणितका सूत्र सम्झन सर्टकट बनाउँदा सजिलो हुन्छ। जस्तै गुड म्यानेजरका क्वालिटी के हो भनेर अध्ययन गर्दा मानौ 5वटा पोइन्ट छ भने स्मार्ट भनेर पढ्ने, जसको पुरा फुल फर्म एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, are भनेको रियलिस्टिक, टी भनेको टाइम बाउन्डिङ हुन्छ। पढ्दा निकै सहज हुन्छ। अब 5 नम्बर, प्रयोगमा ध्यान दिने। पढ्ने विषय पुरै थोरै छ भने त्यसलाई प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ। मानौ तपाईँ नेपालीको विद्यार्थी हुनुहुन्छ भने कथा कविता कसरी लेख्ने अभ्यास गर्न घोकेर भन्दा अरूले लेखेको कथा कविताको पढेको किताब पढ्दा उपयोगी हुन्छ। हरेक कुरा घोक्नुभन्दा प्रयोगमा के गर्न सकिन्छ भनेर ध्यान दिने हो भने पढेको कुरा बिर्सिँदैन। प्रश्न गर्ने। साथीहरूबीच प्रश्न गरेर पढ्दा जति फाइदा अरूमा हुन्छ। सानो टिम बनाउनुहोस्। फर्मुला, पोइन्ट, परिभाषा आदिबारे एक अर्कासँग सोध्नुहोस्। त्यसो गर्दा आफूलाई के आउँछ आउँदैन भन्ने बारे जानकार भइन्छ। आफ्नो कमी कमजोरी भएको विषयमा थप मेहनत गर्न सहज हुन्छ। साथीहरूसँग पर्याप्त छलफल गर्ने। 7 नम्बर, पढ्दा पढ्दै कुनै टपिक्स बुझिँदैन, बुझिएन भने त्यस्तो अवस्थामा साथीसँग सल्लाह गर्नु उत्तम हो। समूह बनाएर आफूले रुचिको विषयमा छलफल गर्दा सजिलो हुन्छ। दिनपिच्छे फरक फरक विषयमा छलफल गर्दा अप्ठ्यारो विषय समेत सहज बन्छ। 8 नम्बर, सिम्बल दिने। पढेको कुरालाई याद गर्नेलाई सङ्केत पनि दिन सकिन्छ। जस्तो विभिन्न फर्मुलालाई विभिन्न कलरको नामाकरण पनि गर्न सकिन्छ। टाइम टेबल बनाउने। बोझ लिएर पढ्दा जति पढेको पनि याद हुँदैन। कतिपयले पढ्न नभ्याएको पनि बताउँछ। पढ्न समय व्यवस्थापन गर्नुपर्छ। पढ्ने समयलाई निश्चित समय छुट्याउनु पर्छ। कुन विषय कुन बेला पढ्ने समय छुट्याएर पढ्नुपर्छ। 10 नम्बर, चार्ट बनाएर पढ्ने। धेरैजसो पढाइमा टप गरेका व्यक्तिको पढाइ शैली गर्दा उनीहरूको चार्ट बनाएर पढ्ने कुरा देखिन्छ। जस्तै कारोबार पढ्दै हुनुहुन्छ भने करको परिभाषाका प्रकारलाई चार्ट बनाएर पढ्दा सहज सम्झन सकिन्छ। मलाई आशा छ कि यो टपिकबाट तपाईलाई यो टिप्सबाट धेरै नै फाइदा हुनेछ र सब्स्क्राइब गर्नु, बेल आइकन।